बाल कलाकार भनेर लिनु भएको त होइन नि?
बाल कलाकार भनेर होइन, म पनि बालै थिएँ त्यो बेला, बाल कलाकार नै, म बाल सङ्गीतकार नै थिएँ त्यो बेलाको टाइम। र अहिले यसरी आइरहँदाखेरि हाम्रो कुराहरू मिल्यो र सब्जेक्टमा उहाँ नै चाहिन्छ भन्ने पनि हामीले टिमले निर्णय गरेर हामीले प्रस्ताव राख्यौँ, मन पराउनु भयो र आज हामी यसरी अगाडि बढिसकेका छौँ।
अब यस्तो हो, दाइले चाहिँ मेरो लागि एकदमै मिहिनेत गर्नुभएको छ होइन। सानैदेखि अहिलेसम्म मलाई केही चिजमा कमी राख्नु भएको छैन। अझै मेरै लागि भए पनि यो चलचित्रको लागि दाइको एकदमै उयो छ क्या, यसपालि एकदमै मिहिनेत लागेको छ। मैले हेरेको छु दाइ घर आउँदा पनि स्याड भएर आउनुहुन्छ, एकदमै थाकेर आउनुहुन्छ होइन, एकदमै मिहिनेत गर्नुभएको छ क्या दाइले। दाइलाई चाहिँ धेरै धेरै thank you. हामी एकदम सक्सेसफुली काम गर्नेछौँ, एकदमै राम्रो गर्नेछौँ।
स्याड भएर आएको बेला तपाईँले केही भन्नुहुन्छ, केही स्याड नहुनको लागि, खुसी बनाउनको लागि केही गर्नुहुन्छ?
प्रेसर नबढाउनु, धेरै टेन्सन नलिनु, दबाई खानुभयो कि भएन, खाजा खानुभयो कि भएन, टाइममा सोध्छु म त।
तपाईँले अस्ति नै मैले एउटा भिडियो देखिरहेको थिएँ, एकदम केयरिङ गर्नुहुन्थ्यो, चाउचाउ बनाएर ल्याइदिइरहनु भएको थियो कहाँ जानु बेलामा होइन? ओके, सो एकदम धेरै माया गर्नुहुन्छ है तपाईँलाई?
एकदमै धेरै बुझ्छन्। मसँग चाहिँ मेरो बढीभन्दा बढी टाइम चाहिँ अशोकसँग नै हुन्छ अहिले पनि। सो उसलाई सबै कुरा थाहा छ, मेरो सुख दुःख।
मैले त अब भेटी नै रहेको हुन्छु, बोली नै रहेको हुन्छु, दादाकोमा गइरहेको हुन्छु होइन। अनि अरूहरूले चाहिँ कति चेन्ज भएको, कस्तो राम्रो भएको, यताउता यिनीहरू कति ठुलो भएको भन्ने कुरा गर्नुहुन्छ, तर मलाई चाहिँ मैले भेटिरहेको भएर मलाई चाहिँ त्यस्तो लाग्दैन, एकदम मिल्छ मसँग।
अब तपाईँलाई चाहिँ कस्तो लाग्छ बिनाजी?
होइन, बिना दिदी त अब मेरो दिदी पनि हो होइन। अब हामी जस्ट फ्यामिली नै भनौँ न, घर आइरहनुहुन्छ, चिनजान छ होइन, बोलिरहन्छौँ, दिदीसँग बोल्छु, कुराकानी गर्छु, यही हो।
र त्यसमाथि एउटा नयाँ प्रतिभाको जन्म भएको थियो, त्यो चाहिँ it's little different होइन। धेरै जस्तो खालि हिरो हिरोइन राखेर एकदमै होइन ग्लेमरमा जानु सट्टा त्यो रियालिटीमा थियो। त्यसले गर्दा शब्द पनि राम्रो थियो, त्यो बालकको प्रतिभा पनि राम्रो थियो, त्यो एकदमै राम्रो थियो।
बच्चादेखि लिएर बुढा बुवा आमाहरूले शुद्ध गुनगुनाउने गीत थियो र एउटा अशोकको एउटा छुट्टै छाप भएको कारणले पनि एक किसिमको दर्शकले गर्ने उसलाई सिम्पेथी छुट्टै थियो, माया छुट्टै थियो।
धन भएर मन छैन भने पनि त्यसको कुनै अर्थ हुँदैन, मन भएर धन भएन भने पनि त्यसको अर्थ हुँदैन। त्यसले गर्दाखेरि यो यसको गीतको मुटु नै यसको शब्दहरू हो। नयाँ पुरानो भन्ने फिल्ममा हुँदैन। हेर्नुहोस्, यस वर्षको सबभन्दा चर्चित सिनेमा, सबभन्दा ब्लकबस्टर, सबै रेकर्ड राखेको सारङ्गीको सरोज पौडेल पनि यो फिल्म आउनुभन्दा अगाडि उहाँको नाम निशाना थिएन।
उनको पात्र मलाई दिएछ र मलाई सुट पनि हुन्छ त्यो क्यारेक्टर, त्यो भएर पनि मैले यो फिल्मको लागि, फिल्म अब क्यारेक्टर भन्दाखेरि पनि फिल्मै हेरेर कथावस्तु नै हेरेर ओके भने हो मैले यो चलचित्र चाहिँ। र जति क्यारेक्टर दिनुभएको छ त्यो जे होस् राम्रो छ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
तिनैजनालाई फर्स्ट अफ अल त सम्पूर्ण मिडियामा स्वागत छ होइन। आज एक त प्रेम दिवस पनि रहेको छ र सबैजनाले प्रेम दर्शाउँदै आज यहाँ उपस्थित पनि हुनुभएको छ है। सुरुमा त यो सुन्न चाहन्छु म, यता सरजीबाटै जानु होला है, या फिर यता सन्तोष सरबाटै जान्छु म है। विशेष गरी चाहिँ यो गीत जब आएको थियो होइन, त्यो बेला तपाईँलाई गीत चाहिँ कस्तो लागेको थियो त्यो चाहिँ सुन्न चाहन्छु सुरुमा।
गीत राम्रो थियो, मन छुने थियो होइन, र त्यसमाथि एउटा नयाँ प्रतिभाको जन्म भएको थियो, त्यो चाहिँ it's little different होइन। धेरै जस्तो खालि हिरो हिरोइन राखेर एकदमै होइन ग्लेमरमा जानु सट्टा त्यो रियालिटीमा थियो।
त्यसले गर्दा शब्द शब्द पनि राम्रो थियो, त्यो बालकको प्रतिभा पनि राम्रो थियो, त्यो एकदमै राम्रो थियो।
सुनिताजी, के थियो तपाईँलाई गीत कस्तो लाग्यो?
गीत एकदमै राम्रो थियो होइन, बच्चादेखि लिएर बुढा बुवा आमाहरूले शुद्ध गुनगुनाउने गीत थियो र एउटा अशोकको एउटा छुट्टै छाप भएको कारणले पनि एक किसिमको दर्शकले गर्ने उसलाई सिम्पेथी छुट्टै थियो, माया छुट्टै थियो। जे होस् टङ्कजीले राम्रो गीत बनाउनु भएको थियो भन्ने चाहिँ लागेको थियो त्यतिखेर। हजुर,
तपाईँलाई कस्तो लाग्यो?
यसको शब्दहरू चाहिँ मलाई एकदम राम्रो लाग्यो, किनभने वास्तविक जीवनसँग अब धन भएर मन छैन भने पनि त्यसको कुनै अर्थ हुँदैन, मन भएर धन भएन भने पनि त्यसको अर्थ हुँदैन। त्यसले गर्दाखेरि यो यसको गीतको मुटु नै यसको शब्दहरू हो। त्यसमाथि अब हाम्रो अशोक दर्जी भाइले कति मिठो गाउनु भएको छ, सङ्गीत त्यतिकै राम्रो छ टङ्कजीको। ओभरअल गीत हिट थियो, हिट छ अहिलेसम्म पनि। त्यही।
सो विशेष गरी चाहिँ यो फिल्मको स्टोरी वाइज जानुपर्दा चाहिँ गीतसँग काहीँ न काहीँ स्टोरी मिल्छ कि मिल्दैन त्यो चाहिँ जान्न चाहन्छौँ अब हामी। कसलाई एन्सर दिनुहुन्छ?
गीत टाइटल होइन, अब मन बिनाको धन ठुलो कि धन बिनाको मन, टाइटलै यही भइसके पछाडि 100% इन्क्लुड छ, स्टोरीमा पनि मिल्न जान्छ, मेल खान्छ।
हजुर। सो विशेष गरी टङ्कजी साङ्गीतिक क्षेत्रमा एकदमै नाम कमाउनु भएको व्यक्ति हुनुहुन्छ होइन। यसरी चलचित्र बनिरहँदाखेरि कुन विश्वास आयो त्यो पनि सुन्न चाहन्छौँ, किनभने गीत बनाइरहँदाखेरि फिल्म एकताले फिल्ममा हाम फाल्दाखेरि कम विश्वास हुने परिप्रेक्ष्यहरू पनि हुन्छन् होइन। कसरी विश्वास गर्नुभयो त्यो पनि सुनौँ न एकचोटि।
त्यो त टङ्कजीलाई सोद्धा थाहा होला नि, हामीले कसरी भन्ने र?
अनि तपाईँहरूले चाहिँ कसरी विश्वास गर्नुभयो?
हामीले त म त एकदमै भक्तबाट भोगिसकेको छु। हेर्नुहोस्, मैले त उहाँलाई पनि सजेस्ट गरेको छु। म त मेरो हिजो आज कुरा मैले बनाएर फिल्म नचलेर पैसा घाटा परेर बसेको मान्छे हो। तपाईँले नि आँट त गर्नुभयो, तर फिल्म चलाउने धेरै तरिकाहरू छ, त्यो सिक्नुहोस् अनि मात्र गर्नुहोस् भन्ने भनेको छु। मैले एउटा सजेसन दिने कुरा दिएको छु, बाँकी कुरा त it's depend तपाईँहरूकै हातमा छ, अब अरू दर्शकको हातमा छ।
होइन, हामीले त यस्तो हो कि जस्तो टङ्कजीको ब्याकग्राउन्ड हेर्दाखेरि होइन, टङ्कजीले बनाएका सङ्गीतहरू र यो इन्डस्ट्रीमा धेरै वर्ष भइसक्यो नि त टङ्कजी भिज्नु भएको, त्यो कारणले पनि एक किसिमले विश्वास गर्न सकिन्छ उहाँप्रति। र साथसाथै फिल्म राम्रो फिल्म पनि चलेका छैनन् होइन, ठिकै खालको फिल्म पनि राम्रो भइरहेको छ भनिसके पछाडि त्यो अब भाग्यलाई छोडिदिउँ, के हुन्छ कस्तो हुन्छ, भोलि चल्छ चल्दैन या के हो, तर हाम्रो तर्फबाट चाहिँ मेहनत गर्ने हो, कोसिस गर्ने हो, राम्रो फिल्म बनाउने एक किसिमको जोस ल्याउने हो, त्यति मात्र हो।
सिनेमा भनेको यो टिमवर्क हो सबभन्दा ठुलो कुरो। टिम राम्रो भयो भनेदेखि सिनेमाको अब हुन त डिरेक्टर is the chief होइन, उहाँको आफ्नै भिजन हुन्छ, तर सिनेमा टिमवर्क भएको हुनाले अब सन्तोष दाई जस्तो सिनियर आर्टिस्ट हुनुहुन्छ, अवश्य पनि उहाँको तर्फबाट पनि केही इनपुट हुन्छ होला। हामीले पनि दुई चारवटा सिनेमा गरेका छौँ, सिनेमा कसरी बन्छ हामीलाई पनि थाहा छ। र नयाँ पुरानो भन्ने फिल्ममा हुँदैन। हेर्नुहोस्, यस वर्षको सबभन्दा चर्चित सिनेमा, सबभन्दा ब्लकबस्टर, सबै रेकर्ड राखेको सारङ्गीको सरोज पौडेल पनि यो फिल्म आउनुभन्दा अगाडि उहाँको नाम निशाना थिएन होइन। त्यसकारण नयाँ मान्छे भनेर हामीहरूले त्यस्तो अविश्वासै गर्ने भन्ने हुँदैन। हामीले सिनेमा लाइनमा आउने हरेक व्यक्ति, हरेक कलाकारलाई विश्वास गर्नुपर्छ र आफ्नो बेस्ट दिनुपर्छ, सिनेमा राम्रो बन्छ।
जस्तो फिल्मको नाम जस्तै मन बिनाको धन चाहिँ ठुलो हो कि धन बिनाको मन ठुलो हो तपाईँहरूको विचारमा? सबैको विचार मैले लिन चाहेँ यही कुरालाई लिएर।
म चाहिँ नि मन ठुलो हो भन्छु है। मन ठुलो भयो भनेदेखि धन अफकोर्स त्यसै आउँछ होला। नेताजी
मन पनि ठुलो हुनुपर्छ, धन पनि ठुलो हुनुपर्छ होइन, तर कम्पेयर गर्दाखेरि चाहिँ मन अलिकति बढी ठुलो हुने हो कि जस्तो लाग्छ।
धनै नभइकन मन मात्र के त के पनि हुँदैन नि, त्यो फोकट हो।
भएको कुरा नि।
त्यही हो, मलाई चिप्लो कुरो आउँदैन है, म ठाडै खसर कुरो गर्छु। त्यस कारण मन मात्र भएर हुँदैन, धन चाहिन्छ चाहिन्छ।
ओके, सो दुईजना मध्येमा चाहिँ होइन तपाईँको हुन्छ नि मन ठुलो छ कि धन ठुलो छ त?
त्यो मेरो चाहिँ दुइटै ब्यालेन्स ठिक ठिकै छ, त्यति छ। धन पनि नभए होइन, मन पनि नभए होइन, ठिकै छ।
ब्यालेन्स थोरै मन बढी होला।
40-60, मन 60, धन 40।
ओके, अब अशोकको बारेमा कुरा गरौँ होइन, गीतमा आफूलाई साबित गरिसक्नु भएको छ, एकदमै दर्शकहरूले धेरै मन पराउनु भयो। अब फिल्ममा कसरी लिनु होला, तपाईँहरूलाई के लाग्छ?
अशोकले गीत मात्र गाएको छैन, उसले धेरै म्युजिक भिडियो पनि खेलेको छ। क्यामेरासँग ऊ फ्यामिलियर छ, अडियन्ससँग फ्यामिलियर छ, आर्टिस्टहरूसँग फ्यामिलियर छ। मतलब एक्टिङको सुरुवात उसले म्युजिक भिडियोबाटै गरिसक्यो। त्यसकारण अब यो सेन्ट्रल क्यारेक्टर हो यो सिनेमाको। मैले थ्रु आउट सबै स्क्रिप्ट पढेको छु धेरै पहिला, 2 वर्षदेखि यो स्क्रिप्ट मसँग आएको थियो। उसले अलिकति पनि मेहनत गऱ्यो भनेदेखि एज ए एक्टर पनि राम्रो इस्टाब्लिस हुन्छ।
अशोकजीकै कुरा गरौँ निताजीसँग होइन, अब म्युजिक भिडियोमा हेरिसकेको, it means acting पनि हेरिसकेको, गीत त सुनिसकेको, राम्रो एक्टर कि राम्रो सिङ्गर अशोक दर्जी? निताजीको
एक्टर त अब हेर्न बाँकी नै छ होइन, प्रुफ गर्न बाँकी नै छ, उसले बल्ल पाइला टेकिरहेको छ। एज अ म्युजिक भिडियोमा त उसले काम गर्यो, तर म्युजिक भिडियोभन्दा अलिकति डिफ्रेन्ट फिल्ममा देखिन्छ लाग्छ जस्तो लाग्छ मलाई चाहिँ। एक्टिङको हिसाबले चाहिँ एक्टिङ प्रुफ गर्न बाँकी नै छ, उसले पुरा प्र्याक्टिस गरिरहेको छ होइन, क्लासहरू गइरहेको छ, त्यो हामीले देखिरहेछौँ, मेहनत भयङ्कर गरेको छ बाबुले, त्यो हेर्न प्रुफ गर्न बाँकी नै छ। तर सिङ्गर राम्रो सिङ्गर हो।
कुरा गर्दा मैले प्रुभ गर्न पाइनँ, प्रियङ्काजीले कति राम्रो राम्रो डान्सको अपर्च्युनिटी पाउनु भएको छ, मैले पनि त्यो पाउन पाए हुन्थ्यो भनेर लोभिएको देखेको थियौँ क्या हिजो अस्ति भर्खरकै एउटा इन्टरभ्यूमा। त्यो खासमा के हो अझै जानौ न।
नै यस्तो हो, अब डान्सकै कुरा आयो अनि निताले पनि राम्रो डान्स गर्छ कम्पेयरमा भन्ने हिसाबको कुरा निस्किसके पछाडि मैले त्यति प्लेटफर्म पाएको छैन कि भयङ्कर डान्स देखाउन पाऊँ। प्रियङ्काले धेरै राम्रो राम्रो प्लेटफर्महरू पाएको छ भन्ने कुरा गरेको थिएँ मैले त्यतिखेर।
सो अब त टङ्कजी त झन् अब साङ्गीतिक क्षेत्रकै हुनुहुन्छ अब होइन, उहाँले झन् डान्सिङ नम्बर्सहरू चाहिँ ल्याइरहनु भएको छ कि छैन तपाईँको लागि, विशेष गरी फिल्ममा के छ कि अलिकति इनसाइड स्टोरी सुनौँ न।
छ, डान्स नम्बर छ, हजुर।
तपाईँलाई हामी भयङ्कर डान्सर
हेरौँ।
अनि म्युजिक
हजुर,
राम्रो प्लेटफर्म पाएको छ भन्न पाइयो, यसमा त्यो गुनासो मेटिन्छ यो मन बिनाको धन ठुलो किमा?
मेरो लागि मात्र म एउटा यस्तो आर्टिस्ट परेँ कि होइन, म पर्सनली मेरो मात्र क्यारेक्टर राम्रो होस्, मेरो मात्र राम्रो हुनुपर्छ भन्ने त्यो क्यारेक्टरको म छुइनँ पर्सनली पनि। मलाई समग्र फिल्म नै राम्रो होस् भन्ने लाग्छ होइन। मेरो कारणले मात्र म मात्र देखोस् होइन, सबैको क्यारेक्टर राम्रो हुनु पर्यो, सबैजना नोटिस हुनु पर्यो भन्नेमा हो। अब यसमा पनि मेबी न्याय नै हुन्छ, न्याय गर्ने कोसिस नै गर्छु म।
सो अलिकति अब जति खुलाउन मिल्छ होइन, सबैजना सरबाटै सुरु गरौँ। क्यारेक्टर वाइज चाहिँ के क्यारेक्टर छ फिल्ममा होइन, विशेष गरी कुन भूमिकामा हुनुहुन्छ त्यो चाहिँ सुनौँ न।
म चाहिँ बाजेको क्यारेक्टरमा छु, मैले चाहिँ बाजेको क्यारेक्टर निभाएको छु र त्यही हो। रमा थपलियाजी चाहिँ मेरो पार्टनर हुनुहुन्छ र जुन यहाँ मेन क्यारेक्टर छ त्यसको मैले बाजेको रोल गरेको छु, त्यही हो।
दिदीसँगको पार्टनरसिप कस्तो होला जस्तो लागिरहेछ? अब दिदीलाई दिदी भन्नुभयो होइन?
रमा थपलिया दिदी त पहिल्यैदेखि
हजुर,
रमाजी भन्नुभएको
रमाजीसँग मेरो पहिल्यैदेखि राम्रो छ, हाम्रो चाहिँ हामी दुईजनाको ट्युनिङ राम्रो मिल्छ। हामीलाई सबैले दर्शकहरूले धेरै मन पराएको रोल हो। हामी दुईजनालाई मान्छेले छुटेको देख्न चाहन्न, त्यस भएर हामी दुईजना नै यसमा छौँ। त्यसै भएर पनि होला प्रड्युसर साहबले डाइरेक्टर साहबले हामी दुईजनालाई छुट्याउन नखोजेको।
निताजी तपाईँको पनि क्यारेक्टर कस्तो छ के छ बुझौँ।
क्यारेक्टर राम्रो छ होइन, जुन किसिमको पात्र मलाई दिया छ र मलाई सुट पनि हुन्छ त्यो क्यारेक्टर, त्यो भएर पनि मैले यो फिल्मको लागि, फिल्म अब क्यारेक्टर भन्दाखेरि पनि फिल्मै हेरेर कथावस्तु नै हेरेर ओके भने हो मैले यो चलचित्र चाहिँ। र जति क्यारेक्टर दिनुभएको छ त्यो जे होस् राम्रो छ, यो त्यो भन्दाखेरि पनि।
म मेरो क्यारेक्टरभन्दा पनि निताजीकै क्यारेक्टरको कुरा गर्छु। यो सिनेमामा सबभन्दा लोभ लाग्दो क्यारेक्टर निताजीको, किनभने हामी कलाकारहरू चरित्रसँग लोभी हुन्छौँ। स्क्रिप्ट पढ्दै गर्दाखेरि आहा यो क्यारेक्टर मैले गर्न पाएको भए भन्ने मलाई लोभ लागेको थियो, तर मेरो पनि त्यत्तिकै।
जुङ्गा खुर्केर खेल्दा हुन्थ्यो नि त, जुङ्गा सुङ्गा खुर्केर एउटा खेल्दा हुन्थ्यो नि।
हजुर होइन, यो यस्तो थियो सन्तोष भाइ, यसको हिस्ट्रीमा जाने हो भने यो पहिला हिरोको मतलब मेल क्यारेक्टर थियो, पछि फिमेल क्यारेक्टर बनाइयो जुन निताजीले गर्दै हुनुहुन्छ।
ए
म चाहिँ नि यो अशोकको टिचर हो है।
ए
यो बच्चाहरू अलिकति बिग्रिएको बाटोबाट सुधार्ने काम गर्छु मैले यिनीहरूलाई।
सो पक्कै पनि अब फिल्मको त आज भलो शुभ मुहुर्त हुँदैछ, फिल्मको अन्य कुराकानी हामी पछि फेरि पनि गर्नेछौँ। Thank you so much.
Thank you.
thank you, thank you, धन्यवाद सबैजना, धन्यवाद।
Thank you.
तपाईँलाई धेरै धेरै बधाई छ होइन।
Thank you so much.
साङ्गीतिक क्षेत्रमा खाइरहनु भएको थियो, अब फिल्म क्षेत्र पनि कमलाङ्गै हो दाइ।
होइन, राम्रै होस्, किन अहिलेसम्म गरिरहेको कामहरू सबै गीत सङ्गीतका कामहरू राम्रो भइरहेका थिए र चलचित्र पनि मैले यो अब निर्माण र डिरेक्सनभन्दा अगाडि पनि म चलचित्रकै सङ्गीतकार थिएँ। धेरै कुराहरू मैले स्क्रिप्टहरूदेखि लिएर सबै कुरा र चलचित्रको धेरै खानाहरू मैले खाएको छु र अब मेरो खुवाउने पालो आएको छ भनेर त्यो ठाउँमा आइपुगेको छु। सो अगाडि बढिरहेको छु।
ओके, सो विशेष गरी एकदमै यहाँ अघि कुरा गर्दाखेरि चाहिँ एकदम लोभ लाग्दो क्यारेक्टर चाहिँ यो फिल्ममा निताजीको छ भन्ने सुन्नमा आयो होइन, किन उहाँलाई नै राम्रो क्यारेक्टर दियो त्यहाँ पनि सुन्न चाहन्छु म।
होइन, यो अब राम्री मान्छेलाई राम्रो क्यारेक्टर होइन भनेर जाउँ नि त, होइन नि राम्रो क्यारेक्टर निताजी नै यो फिल्ममा भइरहँदा एउटा संयोग पनि छ।
मैले भने होइन, सरोज दाइले भने।
म कुनै दिन चौबारमा सुटिङ गरिरहँदाखेरि फुच्ची निताजी सुटिङ गरिरहेको देखेको थिएँ कि मैले होइन, एक्टिङ गरिरहेको, त्यो मेरो दिमागमा थियो। त्यही कुरा मैले उहाँलाई भेट्दा भने मैले तपाईँलाई यसरी देखेको थिएँ म भन्दाखेरि हामी पोजिटिभ भयौँ। हाम्रो प्रोजेक्टको
तपाईँले त्यसो भए निताजीलाई बाल कलाकार भनेर लिनु भएको त होइन नि फिल्ममा?
बाल होइन, बाल कलाकार भनेर होइन, म पनि बालै थिएँ त्यो बेला, बाल कलाकार नै, म बाल सङ्गीतकार नै थिएँ त्यो बेलाको टाइम। र अहिले यसरी आइरहँदाखेरि हाम्रो कुराहरू मिल्यो र सब्जेक्टमा उहाँ नै चाहिन्छ भन्ने पनि हामीले टिमले निर्णय गरेर हामीले प्रस्ताव राख्यौँ, मन पराउनु भयो र आज हामी यसरी अगाडि बढिसकेका छौँ।
ओके, सो पछाडिको कलाकारमा आउनुभन्दा अगाडि म यता हाम्रा सानो बाल कलाकारहरूलाई सोध्न चाहन्छु। अशोकजी, अब चाहिँ फिल्ममा काम गर्न सक्छु, अभिनय गर्न सक्छु भन्ने त्यो आइसकेको छ कि छैन तपाईँलाई मस्तिष्कमा?
एकदमै पर्फेक्ट भइसक्यो होइन, गरेर देखाउँछु।
गरेर देखाउनुहुन्छ? ओके, सो अब किनभने विशेष गरी चाहिँ एकदमै सपोर्ट गर्नुभयो टङ्कजीले तपाईँलाई सुरुवाती दिनदेखिबाट होइन, र फिल्मको टाइममा पनि यसरी सपोर्ट गरिरहनु भएको छ होइन। अहिले पनि अब तपाईँ त अब झन् फोन चलाउने टाइम पनि भइसक्यो होला, तपाईँले त हेर्नु पनि हुन्छ होला होइन सोसियल मिडिया होइन, के के आइरहेछ, के के भइरहेछ, पहिला के के भइरहेको थियो भनेर पनि हेरिरहनु भएको छ होला होइन। त्यो सपोर्टलाई यो हुन्छ नि, यो सक्सेसलाई चाहिँ तपाईँ आफैले चाहिँ कसरी लिनु भएको छ त्यो चाहिँ बुझौँ न।
अब यस्तो हो, दाइले चाहिँ मेरो लागि एकदमै मिहिनेत गर्नुभएको छ होइन। सानैदेखि अहिलेसम्म मलाई केही चिजमा कमी राख्नु भएको छैन। अझै मेरै लागि भए पनि यो चलचित्रको लागि दाइको एकदमै उयो छ क्या, यसपालि एकदमै मिहिनेत लागेको छ। मैले हेरेको छु दाइ घर आउँदा पनि स्याड भएर आउनुहुन्छ, एकदमै थाकेर आउनुहुन्छ होइन, एकदमै मिहिनेत गर्नुभएको छ क्या दाइले।
ए
दाइलाई चाहिँ धेरै धेरै thank you. हामी एकदम सक्सेसफुली काम गर्नेछौँ, एकदमै राम्रो गर्नेछौँ।
स्याड भएर आएको बेला तपाईँले केही भन्नुहुन्छ, केही स्याड नहुनको लागि, खुसी बनाउनको लागि केही गर्नुहुन्छ?
प्रेसर नबढाउनु, धेरै टेन्सन नलिनु, दबाई खानुभयो कि भएन, खाजा खानुभयो कि भएन, टाइममा सोध्छु म त।
तपाईँले अस्ति नै मैले एउटा भिडियो देखिरहेको थिएँ, एकदम केयरिङ गर्नुहुन्थ्यो, चाउचाउ बनाएर ल्याइदिइरहनु भएको थियो कहाँ जानु बेलामा होइन। ओके, सो एकदम धेरै माया गर्नुहुन्छ है तपाईँलाई,
यस, एकदमै धेरै बुझ्छन्। मसँग चाहिँ मेरो बढीभन्दा बढी टाइम चाहिँ अशोकसँग नै हुन्छ अहिले पनि। सो उसलाई सबै कुरा थाहा छ, मेरो सुख दुःख, दबाई पानी, खाजा नखाने नखाने सबै कुरा उसलाई थाहा छ। हजुर।
विशेष गरी छोराले भन्दा बढी माया चाहिँ अशोकबाटै पाइरहनु भएको छ जस्तो लागिरहेछ है।
दुवैको इक्वल हो,
सो एआर, पहिला त तपाईँहरू एकदमै दुईजना होइन, मैले धेरै वर्ष अगाडि तपाईँलाई याद छ हामीले स्टुडियोमा कुराकानी गर्ने क्रममा चाहिँ हाम्रो एकदम झगडा पर्छ भनेर भन्नुभएको थियो, अहिले झगडा पर्छ कि पर्दैन तपाईँहरूको?
पर्दैन।
अहिले चाहिँ पर्दैन हो?
अह
दुईजनामा को ज्ञानी हुनुहुन्छ?
अब यस्तो हो क्या, अब पहिले मेरो भाइ सानो थिए होइन, म पनि सानो थिएँ, दुईटै चकचक गर्थ्यो। अब म ठुलो छु, भाइलाई म सम्झाउँछु।
अब यस्तो भएको छ, अहिले यस्तो भएको छ, एआरको जिम्मेवारी चाहिँ अशोकलाई छ। उसलाई कपडा किनिदिनेदेखि लिएर उसलाई होइन सब मैले गर्नुपर्ने जे थियो कर्तव्य अहिले चाहिँ अशोकलाई म भन्छु।
बुवाको कर्तव्य दाइले निभाइरहनु भएको छ भनौँ न होइन।
अहिले उसले दाइले त्यो हुँदो रहेछ, अलिकति गार्जेनले गर्छन् भन्ने कुरा। एआरको चाहिँ मलाई त्यति धेरै मलाई थाहा छैन उसले लाउने कपडादेखि लिएर सबै कुरा होइन, उसले के के गर्नुपर्ने कुरा हो म अशोकलाई भन्छु, बेटा तँ हेर्न यार, म अरू गर्दैछु भने चाहिँ उसले हेर्न सक्ने भएको छैन अहिले।
ओके, अशोकलाई चाहिँ एआरको धेरै माया लाग्छ कि टङ्कजीको?
नढाँटी भन्दै भाइ मेरै लाग्छ भन्दै।
होइन होइन, मलाई त यो त मलाई त भन्नै सक्दिनँ, दुवैको लाग्छ मलाई।
कन्फ्युज भइरहेछ के?
ओके
ओके, सो पछाडि पनि हाम्रो कलाकार हुनुहुन्छ बिनाजी, के छ अब?
बरु यहाँ सकिँदैन,
फिल्मी होइन होइन ठिक छ,
ठिक छ,
यहाँ ठिक छ यतिको?
फिल्मी ठिक छ ठिक छ, फिल्मी यात्रा होइन।
बोल्ने बेलामा अगाडि आइहाल्छ कि।
अब विशेष गरी तपाईँले चाहिँ कस्तो पात्र पाउनु भएको छ, तपाईँको क्यारेक्टरको बारेमा पनि अलिकति बुझौँ न।
मेरो क्यारेक्टर हेर्नुको लागि चाहिँ फिल्मै हेर्नुपर्छ।
ठिक छ।
ठिक छ यहाँ?
ठिक छ ठिक छ।
सोध्नु न।
ओके, सो विशेष गरी यो फिल्मलाई ओके भन्नुको मुख्य कारण पनि के हो त्यो पनि सुनौँ।
अब मलाई इन्डस्ट्रीमा ल्याउने नै अब हाम्रो दादा टङ्क बुढाथोकी दादा हो, अनि मैले नाइ भन्ने कुरा पनि हुँदैन। फेरि उहाँको यो मन बिनाको धन ठुलो फिल्म नै एउटा नाम नै मन छुन्छ होइन, त्यही भएर पनि मैले ओके भनेको।
ओके, सो विशेष गरी अब हाम्रो उहाँहरूलाई पनि बाल कलाकारहरूलाई पनि राम्रोसँग चिन्नु भएको तपाईँले होइन, इन्डस्ट्रीमा लिएर आएको भनिसके पछाडि अलिकति त्यहाँबाट पनि अलिक नजिक नै हुनुहुन्छ होला होइन। तपाईँले आफैले चाहिँ यी दुईजना बाल कलाकारहरूको चाहिँ अब विशेष गरी त अब अशोकजीकै कुरा गरौँ होइन, ग्रोथ चाहिँ कुन रूपमा लिनु भएको छ त्यो चाहिँ हेरौँ न। त्यो चाहिँ उहाँको ग्रोथलाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ?
के भन्नु, मैले त अब म त भेटी नै रहेको हुन्छु, बोली नै रहेको हुन्छु, दादाकोमा गइरहेको हुन्छु होइन। अनि अरूहरूले चाहिँ कति चेन्ज भएको, कस्तो राम्रो भएको, यताउता यिनीहरू कति ठुलो भएको भन्ने कुरा गर्नुहुन्छ, तर मलाई चाहिँ मैले भेटिरहेको भएर मलाई चाहिँ त्यस्तो लाग्दैन, एकदम मिल्छ मसँग दुवैजना।
अब तपाईँलाई चाहिँ कस्तो लाग्छ बिनाजी?
होइन, बिना दिदी त अब मेरो दिदी पनि हो होइन। अब हामी जस्ट फ्यामिली नै भनौँ न, घर आइरहनुहुन्छ, चिनजान छ होइन, बोलिरहन्छौँ, दिदीसँग बोल्छु, कुराकानी गर्छु, यही हो।
त्यही हो। Okay, thank you. So अब अरू कलाकारहरूको क्यारेक्टरको बारेमा पनि बुझौँ है, हामी पछाडि उहाँलाई तपाईँको क्यारेक्टरको बारेमा पनि बुझौँ न, कस्तो क्यारेक्टर?
नमस्ते। नमस्ते, म चाहिँ राम सरको क्यारेक्टर गर्दैछु मुभीमा।
नमस्ते।
अब फिल्म पछि हेरेपछि थाहा पाउनुहुन्छ अरू। हजुर,
सो कतिको एक्सपेक्टेसन राख्नु भएको छ टङ्कजीबाट, किनभने फिल्म क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ होइन, के छ एक्सपेक्टेसन, कतिको हाई भइरहेछ?
राम्रो, एकदमै हाई छ। अब दाइले केही न केही देखेर नै लिनुभयो होला। मेरो पनि फर्स्ट मुभी हो यो। दाइले केही विचार गर्नुभयो होला मेरो बारेमा।
तपाईँलाई फिल्म इन्डस्ट्रीमा स्वागत छ।
हजुर, thank you so much.
Excitement छ होला नि त, डेब्यू फिल्ममा झन् अर्को छुट्टै एक्साइटमेन्ट हुन्छ होइन, अझ विशेष गरी दिग्गज कलाकारहरू पनि हुनुहुन्छ यहाँ होइन, के छ त्यो अनुभव अलिकति लिउँ न। डर लागिरहेछ
Excitement त छैन, त्यस्तो डर त लागेको छैन, एक्साइटमेन्ट छ एकदमै। अब मुभी गर्न पाउँदा जसलाई पनि खुसी नै लाग्छ होइन, एउटा ड्रिम नै हो। इन्डस्ट्रीमा छिरेपछि मुभी गरौँ भन्ने जसलाई पनि हुन्छ। मेरो पनि एउटा ड्रिम थियो, आज त्यो ड्रिम पुरा हुन गइरहेको छ। हेरौँ अब दर्शकको माया कतिको पाइन्छ।
तपाईँको?
मेरो चाहिँ यो मुभीमा सिनियरको क्यारेक्टर छ।
हजुर, सिनियर मतलब भन्नाले उसको सिनियरको क्यारेक्टर बुली गर्नुहुन्छ क्या जस्तो छ है, अहिले कहानी भन्न मिल्दैन तर पनि होइन।
सिनियर, उसको सिनियरको क्यारेक्टर।
ओके, सो तपाईँको क्यारेक्टरको बारेमा पनि कुरा गर्नु।
सो लाइक म अमेरिकाबाट आएको थिएँ, अनि त्यसपछि अमेरिकाबाट आएर लाइक त्यस्तै हो, अमेरिकाको क्यारेक्टर जस्तै हो।
क्यारेक्टर
ओके, सो ओके, उताबाट आउनु भएको कुनै एउटा हुन्छ नि एकदमै हुन्छ नि बाडास किडको क्यारेक्टर गर्दै हुनुहुन्छ क्या?
मायाले पुल्केको त्यो हुन्छ त ग्रान्ड डटर, त्यस्तै।
सो अशोकजीलाई चाहिँ गीत फिल्ममा चाहिँ तपाईँहरू दुईजना कहीँ बाल जोडी भएर त आउँदै हुनुहुन्न नि?
होइन।
ए होइन होइन। ओके, सो दुईजनाको क्यारेक्टरको बारेमा सुनौँ न।
अब म चाहिँ एआर अशोकको ग्याङ जस्तै हो, ग्याङ
ग्याङ
अब के हो कुरा नभनौँ,
मेम्बर हो, अब त्यस्तै हो।
फिल्ममा
अनि
साथी हो तपाईँ?
देख्नुहुन्छ,
त्यति हो, साथी
रियल
फिल्ममा देख्नुहुन्छ
हो।
लाइफमा साथी हो कि होइन?
सबैजना।
फिल्ममा देख्नुहुन्छ तपाईँहरूले अब।
तपाईँहरू रियलमा चाहिँ साथी हो कि होइन? हो, एउटै स्कुलमा हो?
रियलमै हो, एउटै स्कुलमा भन्दा पनि डान्स क्लासबाट चिनिएको।
एउटै स्कुलमा
ओके, तपाईँको?
म पनि अशोकको साथी नै हो। त्यो ऊ जहाँ जहाँ जान्छ उसलाई काइन्ड अफ त्यो हेल्प गर्ने, उसको सपोर्ट लिने, त्यस्तो त्यस्तो क्यारेक्टर छ मेरो चाहिँ। अनि त्यति नै।
ओके, हाम्रो अर्को भाइको?
मेरो चाहिँ म यसरी बोल्छु होइन, अनि उसले प्याट्टै हान्छ होइन, यस्तो।
ए ओके,
मतलब धेरै बोल्नेवाला हो,
हजुर, भकभकै बोल्नेवाला।
रमाइलो गर्नेवाला।
ओके, सो बच्चा ग्याङहरू एकचोटि सबैजना अगाडि आइदिउँ न त है, बच्चा ग्याङ मात्र है। ओके ओके, सो आज एआरले केही बोलाएको छैन, किन लजाएको हो?
ओ my God.
होइन,
झन् आज आफ्नै अब बाबाले फिल्म बनाइरहनु भएको छ होइन, कस्तो लागिरहेछ तपाईँलाई त्यो सुनौँ न त।
राम्रो लागिरह।
राम्रो लागिरहेछ हो? अनि अशोक दाई, अशोक दादाको चाहिँ हुन्छ नि लाइक क्यारेक्टर कस्तो कस्तो छ त फिल्ममा, तपाईँलाई कस्तो लाग्यो? त्यो क्यारेक्टर मैले गर्न पाएँ हुन्थ्यो भन्ने भएको छ कि छैन?
छैन छैन।
छैन?
सो यो ग्रुपमा, यो बच्चाहरूको ग्रुपको डन चाहिँ को हो?
त्यो
तपाईँ हो?
ग्याङ लिडर तपाईँ हो?
होइन,
चकचके को छ यो ग्रुपको? चकचके को होला?
खोइ अशोक।
अघि प्याट्ट कुट्न भन्दै थियो चकचके।
एआर हो, एआर, एआर हो, एआर।
एआर हो?
यहाँ मात्र सोच।
सबभन्दा ज्ञानी चाहिँ को हो त?
ज्ञानीको। अनि सबैभन्दा खन्चुवा को हो?
खन्चुवा भन्नाले
खाने धेरै खाने।
बुढी बुढी।
ए।